नमस्कार मित्रहरू, आज मैले फेरि इन्टेलेक्चुअल प्रपर्टीको टियु सोल्युसन राख्ने क्रममा केही महत्त्वपूर्ण क्वेसनहरू ल्याएर यहाँहरू समक्ष प्रस्तुत हुन गइरहेको छु। इन्टेलेक्चुअल प्रपर्टी एलएलबी थर्ड इयरको अप्सनल सब्जेक्ट हो। यहाँहरूले एलएलबी थर्ड इयरमा कुनै दुईवटा सब्जेक्टहरू अप्सनल राख्न सक्नुहुनेछ, त्यसमा एउटा इन्टेलेक्चुअल प्रपर्टी पनि पर्दछ। यदि यहाँहरूलाई सजिलो लागे, अब आफ्नो इच्छा भए यहाँहरूले यो पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरी आज मैले अर्को क्वेसन ल्याएर आएको छु, जुन क्वेसन निम्न रहेको छ: What are the process of registration and protection of trademark? Trademark चाहिँ नेपालमा कसरी दर्ता गरिन्छ र यसको संरक्षणका लागि के के प्रयासहरू भएका छन्, यो सम्बन्धी यहाँ क्वेसन रहेको छ। ट्रेडमार्कको दर्ता कसरी गरिन्छ मुख्य त्यही रहेको छ। अब लागौँ यसको एन्सरतर्फ। ट्रेडमार्क भनेको व्यापारिक चिन्ह हो। प्रत्येक कम्पनीहरू अथवा कुनै पनि कम्पनीहरूले चाहिँ आफ्नो उत्पादनहरू चाहिँ अरू कम्पनीहरूभन्दा फरक देखाउनको लागि निश्चित सङ्केत चिन्हहरू प्रयोग गरेको हुन्छ, त्यसलाई चाहिँ हामी व्यापारिक चिन्ह भनिन्छ है। जस्तै नाइकीहरूको पनि आफ्नै ट्रेडमार्क छ नि हैन, राइट चिन्ह त्यस्तो छ नाइकीहरूको। त्यस्तै यहाँले पेप्सीहरूको त्यस्तो हेर्नु भने उनीहरूको आफ्नो आफ्नै व्यापारिक चिन्हहरू प्रयोग गरिएका हुन्छन् है। अब लागौँ, ट्रेडमार्क दर्ताको लागि अधिकार प्राप्त निकाय समक्ष निवेदन गर्नुपर्दछ भने चाहिँ दर्ताको लागि सम्बन्धित निकायमा चाहिँ अधिकार प्राप्त निकायमा यहाँहरूले निवेदन दिनुपर्ने हुन्छ। सामान्यतया पेटेन्टको दर्ता गर्न निकायले नै अधिकांश राष्ट्रहरूलाई ट्रेडमार्क दर्ता गर्ने निकाय तोकिएको पाइन्छ। ट्रेडमार्क दर्ताको लागि सम्बन्धित राष्ट्रको कानुन तथा अन्य सम्बन्धित प्रशासनिक निर्देशनहरू मार्फत आवश्यक व्यवस्था गरिएको हुन्छ। ट्रेडमार्क दर्ता सम्बन्धमा निम्न प्रक्रियाहरू अवलम्बन गरिन्छ। हेर्नु त कुन कुन प्रक्रिया अवलम्बन गरिन्छ। एक नम्बर, हामीले ट्रेडमार्क दर्ता गर्नको लागि निवेदन दिनुपर्ने हुन्छ। ट्रेडमार्क दर्ताको लागि दिइने निवेदन साथ आवश्यक विवरणहरू संलग्न गरी सम्बन्धित निकाय समक्ष प्रस्तुत गर्नुपर्दछ। निवेदन साथ संलग्न गर्नुपर्ने विवरण र अवलम्बन गर्नुपर्ने प्रक्रियाका सम्बन्धमा प्राय सबैजसो राष्ट्रको कानुनमा एकरूपता पाइन्छ। ट्रेडमार्क गर्न आवश्यक पर्ने कागजात तथा विवरणहरूमा मूलत दरखास्त फारम, उद्योग व्यवसाय दर्ताको प्रमाणपत्र, कर दर्ता प्रमाणपत्र, प्रस्तावित ट्रेडमार्कको नमुना, ट्रेडमार्क प्रयोग भएको वस्तु वा सेवाको विवरण, निवेदकको स्पष्ट नाम र ठेगाना, निवेदकको राष्ट्रियता, एजेन्ट मार्फत ट्रेडमार्क दर्ताको लागि निवेदन दिएको अवस्थामा अख्तियारनामा तथा ट्रेडमार्क दर्ता शुल्क आदि पर्दछन्। निवेदन साथ प्रस्तुत विवरणहरूमा केही कुरा सच्याउनु परेमा संशोधनका लागि अनुमति दिइन्छ। त्यसरी निवेदन दिइसकेपछि त्यसमा अब परीक्षण गरिन्छ। ट्रेडमार्क दर्ताको लागि निवेदन पेश भइसकेपछि त्यसको परीक्षण सुरु हुन्छ। खास गरी परीक्षण निम्न दुई किसिमबाट गरिन्छ। हेर्नु, एक निवेदन वा दरखास्त फारमको परीक्षण। यस अन्तर्गत मूलत दरखास्त फारम तथा सो साथ संलग्न विवरणहरू विद्यमान कानुन अनुरूप रहे नरहेको परीक्षण गरिन्छ। यस प्रकारको परीक्षण मार्फत खास गरी दरखास्त फारममा भरिएको विवरणको विश्वसनीयता, ट्रेडमार्क प्रयोग गरिएको वस्तु तथा सेवा, पुनरुत्पादन सम्बन्धी जानकारी, दर्ता दस्तुर आदिको परीक्षण हुन्छ। परीक्षण गर्दा कुनै विवरण सच्याउनु आवश्यक देखिए साथै अवस्थामा संशोधन गरिन्छ, त्यसै अवस्थामा संशोधन गरिन्छ। सामान्यतया यस प्रकारको परीक्षण प्रशासनिक अधिकारीबाटै सम्पन्न हुन्छ भनेको छ। त्यसै अर्को भनेको सारभूत परीक्षण। दरखास्त फारमको परीक्षण पश्चात ट्रेडमार्क सारभूत परीक्षण गर्नुपर्ने कुरालाई प्राय सबै राष्ट्रले आत्मसात गरेको पाइन्छ। यस प्रकारको परीक्षण ट्रेडमार्कको सम्बन्धमा नै केन्द्रित हुन्छ। यस अन्तर्गत ट्रेडमार्क दर्ताको लागि आधारभूत तत्त्वहरूको विद्यमानता रहे नरहेको, ट्रेडमार्क दर्ता गर्न अस्वीकार गर्न सकिने पूर्ण तथा सहायक आधारहरू, खास गरी ट्रेडमार्कको फरक वा भिन्न विशेषता रहे नरहेको, झुक्क्याउने खालको रहे नरहेको, अनैतिक रहे नरहेको, पूर्व ट्रेडमार्क वा पूर्व अधिकारको विरुद्ध रहे नरहेको आदि परीक्षण पक्षहरूको परीक्षण हुन्छ। यसका अतिरिक्त यस अन्तर्गत ट्रेडमार्क राष्ट्रिय हित, सार्वजनिक नीति अनुकूल रहे नरहेको, उपभोक्तालाई भ्रममा सिर्जना गर्ने किसिमको रहे नरहेको समेत विषय समेत हेरिन्छ भनेको छ। अर्को ग नम्बर यहाँले दाबी विरोध।
पनि पर्दछ। यहाँ ट्रेडमार्क दर्ता गर्ने सम्बन्धमा परीक्षणको कार्य समाप्त भएपछि त्यस्तो ट्रेडमार्क उप कसैको दाबी विरोध भए तोकिएको म्यादभित्र सम्बन्धित निकाय समक्ष दाबी विरोध गर्न त्यस्तो ट्रेडमार्कको विवरणसहित सूचना प्रकाशन गर्नुपर्दछ। यसरी सूचना प्रकाशन भइसकेपछि प्राप्त दाबी विरोधको आधारमा अन्यथा गर्नुपर्ने अवस्थामा बाहेक ट्रेडमार्क दर्ताको लागि सम्बन्धित निकायले इन्कार गर्न मिल्दैन। ट्रेडमार्कको प्रकाशन भइसकेपछि नै ट्रेडमार्क उप अधिकार सिर्जना हुने कुरालाई समेत कतिपय राष्ट्रहरूले मान्यता दिएको पाइन्छ। ट्रेडमार्क उप दाबी विरोध प्रस्तुत गर्ने व्यक्तिले आफ्नो पूर्व अधिकार लगायत ट्रेडमार्कको विद्यमानता सम्बन्धमा समेत प्रमाण पेश गर्नुपर्दछ। त्यसगरी अर्को रहेको छ दर्ता तथा प्रकाशन। ट्रेडमार्क दर्ताको सम्बन्धमा परीक्षण लगायत निर्धारित प्रक्रिया पुरा भइसकेपछि सम्बन्धित निकायले ट्रेडमार्क दर्ता गर्ने निर्णय गर्दछ। यसरी निर्णय भइसकेपछि दर्ता नम्बर लगायत आवश्यक विवरणहरू जनाई दर्ता अभिलेख दर्ता गरिन्छ। दर्ता भएको ट्रेडमार्क आम जानकारीको लागि प्रकाशन गरिन्छ। सामान्यतया ट्रेडमार्क दर्ताको सूचना राजपत्रमा प्रकाशन गरिन्छ। प्राय राष्ट्रहरूको दर्ता र प्रकाशनपछि नै ट्रेडमार्क धनीको अधिकार सुरु हुन्छ। यसरी उपरोक्त बमोजिमको प्रक्रिया पुरा गरी ट्रेडमार्कको दर्ता गरिसकेपछि मात्र ट्रेडमार्क उप अधिकारको सिर्जना हुन्छ र रजिस्टर्ड ट्रेडमार्क लेख्न पाइन्छ। दर्ता नगरी रजिस्टर्ड लेख्न अधिकार रहँदैन। ट्रेडमार्क दर्ता भइसकेपछि त्यसको निर्धारण अवधिसम्म संरक्षण प्राप्त हुन्छ। संरक्षण अवधिका सम्बन्धमा सम्बन्धित राष्ट्रको कानुनमा स्पष्ट गरिएको हुन्छ र तोकिएको आधारमा ट्रेडमार्कको नवीकरण हुन सक्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ question, define industrial design, what are the fundamental condition for design protection भनेको छ। अर्थात् औद्योगिक डिजाइन, इन्डस्ट्रियल डिजाइन भनेको औद्योगिक डिजाइन भनेको के हो, what are fundamental condition for design protection भनेको छ। यसको अर्थ डिजाइन संरक्षणका लागि आधारभूत शर्तहरू के के हुन् भनेको छ। के के शर्तहरू चाहिँ तपाईँले पुरा गर्नुभयो भने यो औद्योगिक डिजाइनहरूको चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ क्वेसन रहेको छ। अब लागौँ औद्योगिक डिजाइन भनेको के हो। सामान्य अर्थमा डिजाइन भनेको कुनै वस्तुको आकर्षण अथवा सौहार्द, ओर्नामेन्टल एस्थेटिक पक्ष हो। बौद्धिक सम्पत्ति अन्तर्गत डिजाइनको मूलत कुनै उत्पादनको आकर्षक पक्ष जसले त्यस वस्तुको उपयोगका लागि अरूलाई आकर्षण गर्दछ भन्नेलाई जनाउँदछ। नेपालको पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 ले डिजाइन भन्नाले कुनै प्रकारको तयारी गरी बनाइएको वस्तुको छनौट, रूप वा आकार सम्झनुपर्छ भनी परिभाषा गरेको छ। बौद्धिक सम्पत्ति अन्तर्गत संरक्षण प्राप्त गर्न डिजाइन सम्बन्धी वस्तु औद्योगिक माध्यमबाट पुनरुत्पादन हुन अपरिहार्य मानिन्छ। त्यस कारणले नै डिजाइनलाई औद्योगिक डिजाइन भनिएको। डिजाइनले कुनै वस्तुको आकार अथवा त्यसको सतह वा बाहिरी आवरणको रूपमा ती पक्षलाई समेटेको हुन सक्दछ। त्यस्तै यो कुनै वस्तुको रङ अथवा धर्काको रूपमा पनि रहेको हुन सक्दछ। डिजाइन कुनै वस्तुको आकर्षक पक्ष भएको हुँदा त्यसले सम्भाव्य ग्राहकहरूलाई त्यस्ता वस्तुको खरिद वा प्रयोगका लागि आकर्षण गरेको हुनु पर्दछ। अर्थात् डिजाइन अधिकार अन्तर्गत कुनै वस्तुको ढाँचा, रूप वा छाँटको संरक्षण हुन सक्छ। यसले वस्तुको उपयोग अथवा कार्यात्मक पक्षलाई समेट्दैन। औद्योगिक डिजाइनका ती आधारभूत विशेषताहरू, तीन आधारभूत विशेषता रहेका छन् भनेको छ। क, यसले कुनै वस्तुलाई बजारको सम्भाव्यता प्रतिस्पर्धा वस्तुसँग प्रतिस्पर्धा गर्न योग्य बनाउँछ। यो वस्तुसँग कम्पिटेबल हुन्छ, अर्थात् डिजाइन कुनै वस्तुसँग अन्तर्सम्बन्धित रहन्छ। यसको उत्पादन औद्योगिक आवश्यकता अनुसार ठूलो मात्रामा हुन्छ। औद्योगिक डिजाइन खास गरी औद्योगिक उत्पादन जस्तो घडी, गाडी, भाँडा, इलेक्ट्रोनिक सामान, विलासिताका सामान आदिमा प्रयोग गरिएको हुन्छ भनेको छ। अब डिजाइन संरक्षणका लागि आधारभूत शर्तहरू, फन्डामेन्टल कन्डिसन फर डिजाइन है। कस्तो अवस्थामा तपाईँको डिजाइनहरू संरक्षण राज्यबाट हुने रहेछ हेरौँ।
सबै डिजाइनहरू बौद्धिक सम्पत्ति अन्तर्गत संरक्षण योग्य मानिँदैन। यसका लागि डिजाइनले आधारभूत शर्तहरू पुरा गर्नु आवश्यक छ। ती शर्तहरू निम्न अनुसार छन् भनेको छ। क नम्बर, डिजाइन वस्तुमा प्रयोग गरिएको हुनुपर्ने भनेको छ है। पहिलो संरक्षण तपाईँले राज्यले चाहिँ कस्तो अवस्थामा गरिदिन सक्छ भन्दा डिजाइन चाहिँ वस्तुमा प्रयोग गरिएको हुनुपर्ने। डिजाइन संरक्षण एउटा अमूर्त अवधारणा हो। डिजाइन संरक्षणको महत्त्वपूर्ण उद्देश्य भनेको कुनै पनि उत्पादनको डिजाइन इलिमेन्ट, डिजाइन पक्षलाई पुरस्कृत गर्नु हो। यसर्थ डिजाइन वस्तुमा प्रयोग भएको हुनुपर्दछ। डिजाइन कुनै पनि वस्तुमा प्रयोग गरिएको अथवा औद्योगिक रूपले उपयोग गरिएको हुनुपर्छ, अन्यथा त्यस्तो डिजाइन दर्तायोग्य मानिँदैन। साथसाथै त्यस्तो डिजाइन अधिकारको प्राप्ति र संरक्षण हुन सक्दैन। अर्को रहेको छ आकर्षक हुनुपर्ने। डिजाइन अधिकार प्राप्त गर्नको लागि कुनै वस्तुमा प्रयोग गरिएको आकर्षक हुनुपर्दछ। ग्राहकको आँखाको नजरमा यो आकर्षणको केन्द्रबिन्दु हुनुपर्छ। कुनै वस्तुको डिजाइन खास भिन्न र स्ट्राइक गर्ने खालको हुनुपर्दछ। डिजाइन कार्यात्मक नभई ग्राहकको आँखालाई प्रभावित गर्ने हुनुपर्दछ, अर्थात् त्यसको दृश्यबाट ऊ लालायित हुनुपर्दछ। यद्यपि त्यस्तो आकर्षण ग्राहकले खरिद गर्ने बखतमा देखिनु जरुरी छैन, तर त्यसको उपयोग गर्ने बखतसम्म देखिनु जरुरी छैन, तर त्यसको उपयोग गर्ने बखतसम्म ग्राहकले महसुस गरेको भने हुनुपर्दछ भनेको छ। नवीन तथा मौलिक हुनुपर्ने। डिजाइन यसलाई हेर्दा समग्रमा मध्यम अथवा सामान्य अवलोकनकर्ताको नजरमा कुनै डिजाइनभन्दा फरक देखिनुपर्दछ। नवीन पक्ष पेटेन्टको भन्दा डिजाइनमा फरक ढङ्गले हेरिन्छ। पेटेन्ट अन्तर्गत कुनै पनि आविष्कारकको कार्यमूलक अथवा प्रविधिगत पक्षको संरक्षण हुन्छ भने डिजाइनमा कार्यमूलक पक्षको संरक्षण गरिँदैन। पेटेन्ट अन्तर्गत नवीनताले पूर्ण रूपले नयाँ अथवा आविष्कारको आफ्नो विचार वा ज्ञान हुनु जरुरी छ, तर डिजाइनमा त्यसको कठोर पालना आवश्यक हुँदैन। आम जानकारी भए पनि त्यसमा नयाँ प्याटर्न छ भने त्यस्तो पर्याप्त हुन सक्दछ। त्यसैगरी डिजाइनको संरक्षणका लागि यो मौलिकता समेत हुनु पर्दछ। डिजाइन अधिकार अन्तर्गत मौलिक भन्नाले पूर्व प्रकाशनमा नआएको भन्ने बुझिन्छ। प्रतिलिपि अधिकार अन्तर्गतको मौलिक भन्दा डिजाइन यसलाई भिन्न रूपमा लिइन्छ। प्रतिलिपि अधिकारमा मौलिकताको परीक्षण गर्दा सिप र श्रमको मात्रालाई त्यति ध्यान दिइँदैन, तर डिजाइनमा त्यसलाई कठोर रूपमा लिइन्छ भनेछ। प्रकाशनमा ल्याउनु पर्ने। डिजाइन दर्ताको लागि निवेदन गर्नु पूर्व डिजाइनलाई प्रकाशनमा ल्याउनुपर्छ। डिजाइन दर्ता गर्ने प्रयोजनका लागि त्यसको बारेमा जानकारी लिने यसको प्रकाशन गर्नुपर्ने अनिवार्य गरेको छ। यसरी दर्ता पूर्व नै गरिने प्रकाशनबाट त्यसको नवीनतालाई कुनै पनि प्रतिकूल प्रभाव पर्दैन। त्यसरी अर्को क्वेसन रहेको छ, राइट सर्ट नोट्स अन है, राइट सर्ट नोट्स अन। अब के भन्दाखेरि डिजाइन संरक्षणका लागि इन्कार गर्न सकिने अवस्थाहरू भनेको छ। सर्ट नोट्समा कुन अवस्थामा तपाईँले गरेको डिजाइनहरू चाहिँ राज्यबाट इन्कार हुन सक्छ, त्यो अवस्थाहरू यहाँले पढ्नुपर्ने। यो सर्ट नोट्समा आएको क्वेसन हो। कुनै वस्तुको आकार, बनावट वा रङ अथवा लाइनहरूको सम्मिश्रणलाई कतिपय अवस्थामा डिजाइन संरक्षण प्रदान गर्नबाट इन्कारी गर्न सकिन्छ। ती अवस्थाहरूको बारेमा मूलत राष्ट्रको कानुनमा व्यवस्था गरिएको हुन्छ, तर त्यस्ता अपवादहरूको व्याख्या गर्दा अधिकारको उपयोग गर्न पाउने आधारभूत मान्यता विपरीत हुने भने हुन हुँदैन। डिजाइन संरक्षणका लागि इन्कार गर्न सकिने अवस्थाहरू मूलभूत रूपमा निम्न अनुसार रहेका छन्। क नम्बर, निर्माणको आधारभूत सिद्धान्त वा पद्धति पुरा नभएको भनेको छ। पहिलो भनेको निर्माणको आधारभूत सिद्धान्त वा पद्धति पुरा नभएको अवस्थामा वस्तुको कार्यात्मक पक्षसँग मात्र पूर्णतया सम्बन्धित रहेको, अनि अर्को भनेको वस्तुसँग मेल नखाएको, अनि सतहको साज सज्जा मात्र भएको, अफवाह फैलाउने खालको अथवा अश्लील भएको, सार्वजनिक हित र नैतिकतामा प्रतिकूल भएको भन्ने क्वेसन रहेको छ। अब त्यसै गरी अर्को क्वेसन रहेको छ, define copyright and write the development of copyright भनेको छ। प्रतिलिपि अधिकार भनेको हो, यसको विकासक्रमको बारे लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। अब लागौँ प्रतिलिपि अधिकार भनेको के हो, कपिराइट भनेको के हो। प्रतिलिपि अधिकार बौद्धिक सम्पत्ति अधिकार अन्तर्गत त्यस्तो पक्ष हो जसले साहित्य, कलात्मक, वैज्ञानिक लगायत अन्य थुप्रै क्षेत्रको बौद्धिक एवं मौलिक रूपमा सिर्जना गरिएको रचना, प्रस्तुति, प्रसारण, ध्वनि अङ्कन आदिका स्रष्टाको अधिकारलाई संरक्षण प्रदान गर्दछ। प्रतिलिपि अधिकार स्रष्टाको सिर्जनामाथिको एकलौटी अधिकार हो। यसले कुनै सिर्जनालाई स्रष्टाको अनुमति बिना अनाधिकार प्रयोग गर्नबाट रोक्दछ। प्रतिलिपि अधिकार अन्तर्गत मूलत साहित्यिक एवं कलात्मक रचनाहरूको संरक्षण गरिन्छ। बर्न कन्भेन्सनले साहित्यिक एवं कलात्मक रचनाहरू भन्नाले साहित्यिक, वैज्ञानिक तथा कलात्मक क्षेत्रको जुनसुकै तरिका वा रूपमा व्यक्त गरिएको प्रत्येक उत्पादनलाई समेट्दछ, जस्तै पुस्तक, पुस्तिकाहरू, पर्चा र अन्य लेखहरू, लेक्चरहरू, सम्बोधनहरू र सोही प्रकारका अन्य रचनाहरू, मुक्तक, प्रदर्शनको मनोरञ्जनहरू, शब्दसहित वा शब्दरहित साङ्गीतिक रचनाहरू, चलचित्रजन्य रचनाहरू, चलचित्र जस्तै तरिकाबाट व्यक्त रचना, चित्रलेख, लेखन, चित्रकला, वस्तुजन्य रचना, मूर्तिकला, सेचन गरी फोटो जस्तै तरिकाबाट व्यक्त गरिएका फोटोजन्य रचनाहरू, उपयोगी एप्लाइड कला सम्बन्धी रचनाहरू, भूगोल, भूधरातल, वस्तुशास्त्र वा विज्ञान सम्बन्धी रूपमा र उदाहरण मानचित्रहरू, योजनाहरू, रेखाङ्कन र त्रिआयामिक रचनाहरूलाई जनाउँदछ। यसरी प्रतिलिपि अधिकार भनेको मूलत साहित्यिक वैज्ञानिक क्षेत्रमा रहेको मौलिक तथा बौद्धिक सिर्जनाको एकलौटी अधिकार हो। यसले त्यस्ता रचनाहरूमाथिको स्रष्टाको अधिकारलाई संरक्षण प्रदान गर्दछ। प्रतिलिपि अधिकारले कुनै रचनाको अनधिकृत पुनरुत्पादन, बिक्री वितरण लगायतका कार्य गर्नबाट रोक्दछ। प्रतिलिपि अधिकारलाई मूलभूत रूपमा प्रतिलिपि अधिकार र सम्बद्ध अधिकार गरी दुई किसिमबाट विभाजन गरी सोही अनुरूप संरक्षण प्रदान गरिएको हुन्छ। प्रतिलिपि अधिकार अन्तर्गत आर्थिक तथा नैतिक अधिकारहरू रहन्छन्। प्रतिलिपि अधिकारको संरक्षण अन्य बौद्धिक सम्पत्तिहरूको तुलनामा बढी अवधिको लागि गरिन्छ। प्रतिलिपि अधिकार विरुद्ध प्रचारको मात्र संरक्षण गरिँदैन, यसको लागि विचारको अभिव्यक्ति आवश्यकता हुन्छ। त्यसैगरी स्रष्टाको सिप, समय र श्रमको उपयोगी हुन समेत अपरिहार्य मानिन्छ। अर्थात् प्रतिलिपि अधिकार शून्यमा प्राप्त हुने नभई बौद्धिक सिर्जनामा सम्बन्धमा मात्र प्राप्त हुने हुन्छ भन्ने छ। अर्को प्रतिलिपि अधिकारको विकास है, डेभलपमेन्ट अफ कपिराइट। प्रतिलिपि अधिकारको विकासलाई इतिहासलाई हेर्ने हो भने यसको प्रारूप वास्तवमा सभ्यताको सुरुवातभन्दा पनि अगाडिदेखि नै देख्न सकिन्छ, किनकि कसैले कुनै किसिमको सिर्जनात्मक कार्यको आर्थिक फाइदा दर्ता लिने र अरू कसैले त्यसको अनुचित फाइदा लिनबाट रोक्ने प्रयास धेरै अगाडिबाट नै भएको मानिन्छ। अर्थात् धेरै लामो समय अगाडिदेखि नै साहित्यिक, कलात्मक, वैज्ञानिक कार्यका स्रष्टा सर्जकलाई सम्मान प्रदान गर्दै आएको पाइन्छ। यसको अर्थ मानव सभ्यता, मानवता र सांस्कृतिक सभ्यताको विकासको लागि मानव निर्मित सिर्जनालाई सबैको साझा सम्पत्तिको रूपमा लिन पाइन्छ। प्रतिलिपि अधिकारको संरक्षण गर्नुपर्ने अवस्थाको सिर्जना मूलत आधुनिक प्रविधि, कम्प्युटर, सञ्चारका विभिन्न माध्यम आदिको विकासले मौलिक सिर्जनाहरूको अनाधिकार नक्कल वा पुनरुत्पादन हुन सक्ने कारणले सिर्जना गरेको हो। खास गरी 12औं शताब्दीदेखि 15औं शताब्दी बीचको धार्मिक ग्रन्थहरूको रचना गरिएको र तिनको संरक्षण धार्मिक अवस्थाकै आधारमा हुन्थ्यो। तर बिस्तारै अन्य जस्तो साहित्यिक कलात्मक क्षेत्रका सिर्जनाहरूलाई पनि संरक्षण प्रदान गर्नुपर्ने आवश्यकतासँगै प्रतिलिपि अधिकारको आवश्यकता महसुस हुन गएको देखिन्छ। प्रतिलिपि अधिकारको संरक्षण सम्बन्धमा पहिलो कानुनका रूपमा स्ट्याट्यु अफ एन 1709लाई लिन सकिन्छ, जसले कुनै पनि साहित्यिक रचना प्रकाशन भएको मितिले 14 वर्षको अवधिको लागि प्रतिलिपि अधिकारको व्यवस्था गरेको थियो। प्रतिलिपि अधिकारको कानुनी मान्यता बेलायतमा विकास भई यसको यस प्रकारको नामाकरण हुन गयो, जति बेला सबै पुस्तकको कुनै पुस्तकमा प्रकाशित रचनाको प्रतिलिपि गर्नु नै तेस्रो रचनाको उपयोग गर्न सकिने सम्भावना एकमात्र माध्यम थियो र त्यसरी प्रतिलिपि गर्ने कार्य रोक्नु नै कानुनी व्यवस्थाको एकमात्र उद्देश्य थियो। बेलायतमा 16औं शताब्दीको पूर्वार्धमा छापाखानाको स्वतन्त्रताको उपभोगको सुरुवात भई त्यो जर्मनी, फ्रान्स, भेनिससम्म विस्तारित भए पनि त्यसपूर्व बेलायतमा हेनरी भिल्थले खास गरी धार्मिक तथा राजनीतिक पुस्तकको आयातमा रोक लगाउँदै 1529को ऐनद्वारा इलिट ग्रुपको सदस्यहरूको संलग्नता र सरकारी नियन्त्रणको स्टेसनरी चेम्बर गठन गरी प्रकाशन सम्बन्धी कार्यलाई नियमित र व्यवस्थित गर्ने प्रयास गरेको पाइन्छ। यसरी विकास हुँदै आएको प्रतिलिपि अधिकार सम्बन्धी अवधारणा क्रमशः अन्य राष्ट्रहरूले समेत ग्रहण गरे। पछि आएर प्रविधिको विकास र सूचना प्रविधिमा आएको परिवर्तनले प्रतिलिपि अधिकारको संरक्षण राष्ट्रको मात्र चासोको विषय नरही अन्तर्राष्ट्रिय रूपमै यसको मान्यता र संरक्षणका प्रयासहरू हुँदै आएका छन्। त्यसैगरी अर्को क्वेसन रहेको छ, write about infringement and remedies of copyright, अर्थात् प्रतिलिपि अधिकारको उल्लङ्घन र यसका उपचारहरूबारे लेख्नुहोस् है। यसको उल्लङ्घन भयो भने, प्रतिलिपि अधिकार उल्लङ्घन भयो भने यसका उपचारहरू के के रहेका छन् भन्ने बारे क्वेसन रहेको छ। सामान्यतया प्रतिलिपि अधिकारको उल्लङ्घन भन्नाले प्रतिलिपि अधिकार अन्तर्गत उल्लङ्घन अधिकारहरूको उल्लङ्घन भन्ने पाइन्छ। अर्थात् कानुनद्वारा अनुमति नदिएका कार्यहरू जसले प्रतिलिपि अधिकारका स्रष्टा धनीको अधिकारलाई कर्टेल गर्दछ भने त्यस्तो कार्यलाई प्रतिलिपि अधिकारको उल्लङ्घन भनिन्छ। प्रतिलिपि अधिकार अन्तर्गत कुनै पनि सिर्जनाका स्रष्टालाई एकलौटी अधिकार प्राप्त हुने र निजको अनुमति बिना त्यस्तो रचनाबाट गैर कानुनी लाभ वा फाइदा लिनबाट रोकिने भएकोले कसैले अधिकार धनीको अनुमति बिना त्यस्तो फाइदा लिन्छ भने त्यसलाई प्रतिलिपि अधिकारको उल्लङ्घन मानिन्छ। प्रतिलिपि अधिकारको उल्लङ्घन मानिने अवस्थाहरूका बारेमा राष्ट्रको कानुनद्वारा व्यवस्था गरिएको हुन्छ। त्यसैगरी कस्तो कार्यलाई प्रतिलिपि अधिकारको उल्लङ्घन मान्ने भन्ने सम्बन्धमा विभिन्न मुद्दाहरू सिद्धान्त समेत प्रतिपादित भएका छन्। तथापि प्रतिलिपि अधिकारको उल्लङ्घनका लागि कुनै पनि सिर्जना अर्थात् प्रतिलिपि अधिकारद्वारा संरक्षित कार्यको आधारभूत रूपमै उल्लङ्घन भएको हुनुपर्ने कुरालाई आम रूपमा ग्रहण गरिएको पाइन्छ। प्रतिलिपि अधिकारको उल्लङ्घन मानिने अवस्थाहरू विभिन्न रहेका छन्। तीमध्ये मूलभूत अवस्थाहरू निम्न रहेका छन्। हेरौँ त कुन कुन अवस्थामा चाहिँ प्रतिलिपि अधिकार उल्लङ्घन गरिएको मानिने रहेछ। क नम्बर रहेछ प्राथमिक उल्लङ्घन है। प्राथमिक उल्लङ्घन अन्तर्गत के के पर्दो रहेछन्? नक्कल वा प्रतिलिपि बनाउने कार्य। कुनै पनि प्रतिलिपि अधिकार प्राप्त कार्यको नक्कल वा प्रतिलिपि उप तयार गर्ने कार्य, जस्तो कुनै किताबको फोटोकपी गर्ने, म्युजिकल क्यासेटको नक्कल गरी क्यासेट तयार गर्ने आदि कार्यहरूलाई प्रतिलिपि अधिकारको प्राथमिक उल्लङ्घन मानिन्छ। नक्कल गरेको मानिने अवस्था वा त्यसका लागि आवश्यक तत्त्वहरू के हुन् भन्ने सम्बन्धमा विवाद उत्पन्न हुने गरेको पाइन्छ। नक्कल हुनको लागि पुरै सामग्री नक्कल हुनु जरुरी छैन। आधारभूत वा महत्त्वपूर्ण पक्षका सम्बन्धमा गरिएको सानो भागको नक्कल पनि पर्याप्त हुन सक्छ भनेको छ। अर्को रहेको छ सार्वजनिक प्रदर्शन गर्ने। प्रतिलिपि अधिकार अन्तर्गत सिर्जनाको सर्वप्रथम रूपमा प्रस्तुत हुने अधिकार प्रतिलिपि अधिकार धनीको हुन्छ। यदि कसैले निजको अनुमति बिना त्यस्तो सिर्जनाको आम रूपमा वितरण गर्छ भने त्यसबाट धनीको त्यस्तो सिर्जना उप प्रभावकारी नियन्त्रण नभई निजको अधिकार कुण्ठित हुने भएकोले त्यसलाई प्रतिलिपि अधिकारको प्राथमिक उल्लङ्घन मानी कारबाही हुन्छ। त्यसै अर्को रहेको छ भाडामा दिने। आम उपयोगमा आउन सक्ने गरी यदि कसैले प्रतिलिपि अधिकार प्राप्त सिर्जनाको धनीको अनुमति बिना आर्थिक फाइदा प्राप्त गर्ने उद्देश्यले यदि कसैलाई फिर्ता गर्ने शर्तमा प्रयोग गर्न दिएमा त्यसलाई प्रतिलिपि अधिकारको प्राथमिक उल्लङ्घन मानिन्छ। प्रतिलिपि अधिकार अन्तर्गत कुनै पनि सिर्जनालाई भाडामा दिने त्यसको स्रष्टा वा धनीको एकलौटी अधिकार मानिने हुँदा त्यस विपरीतको कार्यलाई प्रतिलिपि अधिकारको उल्लङ्घनको रूपमा लिइन्छ। त्यसैगरी अर्को रहेछ सार्वजनिक प्रस्तुतिमा प्रसारण गर्ने। प्रतिलिपि अधिकार अन्तर्गत कुनै पनि सिर्जनाको सार्वजनिक प्रस्तुति वा कुनै पनि माध्यमबाट प्रसारण गर्ने स्रष्टा वा धनीको एकलौटी अधिकार मानिने हुँदा निजको अनुमति बिना गरिने त्यस प्रकारको कार्यलाई प्रतिलिपि अधिकारको प्राथमिक उल्लङ्घन मानिन्छ। यसका लागि आफ्नो सिर्जनाको सार्वजनिक रूपमै प्रस्तुत वा प्रसारण हुनु आवश्यक छ। सो अवस्थामा विद्यमानता नभएमा त्यसलाई उल्लङ्घन मानिँदैन। त्यसै अर्को रहेको छ रेडियो, केबल वा भू उपग्रहको माध्यमबाट प्रसारण गर्ने। प्रतिलिपि अधिकारजन्य धनीको सहमति बिना रेडियो, केबल वा भू उपग्रहका माध्यमबाट कुनै पनि प्रतिलिपि अधिकारजन्य कार्यको प्रसारण गर्ने कार्य प्रतिलिपि अधिकारको उल्लङ्घन मानिन्छ। त्यसरी अर्को रहेको छ द्वितीय उल्लङ्घन है। द्वितीय उल्लङ्घन अन्तर्गत के के पर्दो रहेछन्? प्रतिलिपि अधिकारको द्वितीय उल्लङ्घन भन्नाले प्रतिलिपि भन्नाले प्रतिलिपि अधिकार प्राप्त सिर्जनाहरूको नक्कल गरी अधिकारको उल्लङ्घन गरी कुनै किसिमले तयार गरिएको प्रतिलिपि अधिकारको उल्लङ्घन गरी तयार गरिएको हुनु हुँदैन भन्ने जान्दा जान्दै वा सो थाहा पाउने पर्याप्त आधार वा ज्ञान हुँदाहुँदै त्यस प्रकारका कार्य वा सिर्जनाहरूको आयात, भोग वा जिन्सी वितरणको कार्यमा संलग्न हुनु भन्ने बुझिन्छ। यस प्रकारको उल्लङ्घन दोहोरी उत्पन्नको अवस्था हो। प्रतिलिपि अधिकारको द्वितीय उल्लङ्घन मानिन दुईवटा अवस्था विद्यमान हुन सक्छ। पर्याप्त ज्ञान आ नम्बर प्रतिलिपि अधिकारको उल्लङ्घन गरी तयार पारिएको कार्य। पर्याप्त ज्ञान भन्नाले कस्तो ज्ञानलाई मान्ने भन्ने विषयमा विवादित हुन्। यसरी प्रतिलिपि अधिकार प्राप्त कुनै पनि सिर्जनाको त्यसका स्रष्टा वा धनीको अनुमति बिना वा अनुमति लिएको भए पनि शर्त विपरीत प्रतिलिपि उत्पादन वा नक्कल गर्ने सिर्जनाको नक्कल गर्ने, पुनरुत्पादन गर्ने अधिकार उल्लङ्घन गरी तयार भएका प्रतिहरूको आयात, भण्डारण वा बिक्री वितरण गर्ने लगायतका कार्यहरू प्रतिलिपि अधिकारको उल्लङ्घन मानिन्छ। यसरी प्रतिलिपि अधिकारको उल्लङ्घन भएको अवस्थामा उल्लङ्घनकारी उप कानुनी कारबाही भई पीडितलाई उपचार प्रदान गरिन्छ। त्यसरी अर्को क्वेसन रहेको छ जियोग्राफिकल इन्डिकेसन, भौगोलिक सङ्केत भने के हो? यो पनि सर्ट नोट्समा रहेको छ। कुनै पनि वस्तुको उत्पत्ति वा उत्पादन कुनै देशको कुनै खास भौगोलिक क्षेत्र, इलाका वा स्थानमा भई त्यसले ख्याति कमाएको रहेछ भने त्यस्तो वस्तुको उक्त भौगोलिक स्थानसँग रहेको सम्बन्ध स्पष्ट गर्न भौगोलिक सङ्केतहरूको प्रयोग हुने गरेको पाइन्छ। बौद्धिक सम्पत्ति अधिकारको सन्दर्भमा भौगोलिक संरक्षण सम्बन्धी विषय नयाँ अवधारणा हो। त्यसैले यसलाई बौद्धिक सम्पत्ति अधिकारको आधुनिक प्रकार अन्तर्गत राखिन्छ। भौगोलिक सङ्केतहरूले कुनै पनि वस्तुको स्रोत, खास गरी त्यसको भौगोलिक उत्पत्तिको सम्बन्धमा उजागर गर्दछ। यो स्थानहरूको नाम विभिन्न किसिमले परिभाषित गरेको पाइन्छ। ट्रिप्स एग्रिमेन्टमा भौगोलिक सङ्केत भन्नाले कुनै वस्तु कुनै सदस्यको इलाका वा त्यस्तो इलाकाको कुनै क्षेत्र वा स्थानमा उत्पत्ति भएको कारणले वस्तुको कुनै निश्चित गुण, ख्याति वा अन्य विशेषता त्यस्तो भौगोलिक उत्पत्तिसँग नै आवश्यक रूपले गाँसिने भएमा त्यसमा उत्पत्ति पहिचान गराउने सङ्केतलाई सम्झनुपर्छ भनी परिभाषा गरिएको छ। यस प्रकार संक्षेपमा भौगोलिक सङ्केत भनेको कुनै वस्तुको उत्पत्तिको सम्बन्धमा जानकारी दिने माध्यम हो, जसले त्यस प्रकारको वस्तुको खास गुण, विशेषता वा ख्यातिको बारेमा उजागर गर्दछ। भौगोलिक सङ्केतहरूले वस्तुको उत्पादनको पहिचान दिने नभई त्यसले वस्तुको उत्पत्ति भएको खास भौगोलिक स्थान विशेषको बारेमा स्पष्ट गर्दछ। भौगोलिक सङ्केतले कुनै वस्तुको उत्पत्तिको बारेमा पहिचान दिने र कुनै स्थान विशेषमा यस प्रकारको वस्तु उत्पादन गर्न थुप्रै उत्पादक वा संस्था विद्यमान हुन सक्ने भएकोले यस अधिकार अन्तर्गत कुनै एउटा उत्पादकले अर्को उत्पादकलाई त्यस प्रकारको सङ्केत प्रयोग गर्नबाट रोक्न सक्दैन। वस्तुको यस प्रकारको भौगोलिक सङ्केत प्रयोग गर्न स्वतन्त्रता हुन्छ, तर खास वा निश्चित प्रकारको गुणस्तर कायम गर्नुपर्ने अनिवार्यता भने रहन्छ।